So hi beautiful people, welcome to back again our YouTube channel. So फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि त्यसपछि आज न्यू डे न्यू ब्लगको साथमा चाहिँ फेरि म एनटिजी ब्लग ब्याक भइसकेको छु। सो अनि त्यसपछि आज चाहिँ फेरि यतै घरदेखि नै भिडियो बनाइरहेको छु। आजको दिन फेरि वेदरहरू एकदमै दामी छ। सो त्यहाँको हिमाल चाहिँ मैले तपाईँहरूलाई देखाउने प्रयास चाहिँ धेरै गरिसकेँ, तर मैले त्यहाँको हिमाल देखाउन सकिरहेको छैन। सो गाउँतिरको चाहिँ अब गाउँतिर के भन्नु, हाम्रो यसो गाउँघरतिर चाहिँ दसैँ तिहारको माहौल कस्तो छ भनेर यसो देखाउँ भने पनि अब पहिलाको जस्तो छैन। सो मान्छेहरू पनि कोही छैन है अहिले चाहिँ के भएको। सो अनि त्यसपछि फुलहरू चाहिँ बल्ल यति यति फुलेको छ। माथि होइन आउनु, उ तलतिर जाउँ भिडियो बनाउँदै हाम्रो यसो बारीतिर यसो भिजिट हानिदिउँ, तलतिर काँक्रो साँक्रो टिपौँ जाउँ। सो अब लाग्नुपर्ने हुन्छ, यस कारण म चाहिँ यसो भ्लग बनाउँदै यता बाहिरतिर निस्क्यौँ भन्ने कुरा हो। के हो बोक्नु पर्दैन फेरि। ओए काँक्रो हेर्न यता, आमा यहीँ फलिरहेको रहेछ त काँक्रो त नि। सो एउटा काँक्रो यहाँतिर दुईवटा काँक्रो फलिरहेछ। खाने टिप्दिउँ ल यसमा त यस्तो काँक्रो खाने रहेछ क्या। ल्याउ त, लिनुहोस् न। सो यसका यता काँक्रो खाइरहेछ। लो हिँड्नु हिँड्नु लो माथि। सफा हो क्या, किरा परेको तल टनेलमा टिप्ने। हिँड्न हिँड्दै जाउँ आइज, हिँड्दै भिडियो बनाउँदै हिँड्दै जाउँ आइज हामी। त्यसमा किरा परेको रहेछ। अनि त्यसपछि अब हामीले त्यसलाई नटिप्ने निदो गऱ्यौँ। अनि त्यसपछि हाम्रो चाहिँ अब तल टनेलभित्रतिर यसो टिप्ने कुरो छ। यस कारण मेरो सो अनि यता गाउँतिर चाहिँ यस्तो हावापानी चलिरहेछ टक्क र टन्टलापुर घाम लागिरहेछ। सक्दिनँ क्या, बोक्नु हुँदैन अहिले, बोक्नु हुँदैन है। भिडियो बनाउँदा त बोक्यो भने त लाज हुन्छ। सो फुलहरू टक्क फुलिरहेछ भन्ने त होइन, बोक्नु पऱ्यो भने यसलाई कम त गाह्रो छ। ओ आमा, तपाईँ आउन सक्नुहुन्छ प्लिज। एसिकाको इन्ट्री भइरहेको छ। आमा ओइ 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 लागौँ है हामी। हाम्रो टनेल कुन चाहिँ हो एसिका? हिँड त कहाँ मलाई थाहै छैन। हिँड न। कुखुराहरू कता कुतु कता कुतु हानिरहेको छ यतातिर। अनि त्यसपछि सो सर्प हुन सक्छ नि फेरि यतातिर होइन। अनि ट्याक्क यतातिर मुलाबारीहरू यसो ट्याक्क रहेछ। यतातिर लसुन ससुन के के रोपेको छ। बोक्नु हुँदैन क्या फेरि, तिमी यस्तो नगर न, भ्लग बनाउनु हिँडेको मान्छे बोक्छ क्या हो नि। अनि त्यसपछि यहाँतिर चाहिँ टक्क यो गाँजाको बोट रहेको छ। आमा गाँजाको बोट रहेको छ यहाँतिर। त्यहाँतिर चाहिँ खुर्किदिइसकेको रहेछ। अनि सो अहिले चाहिँ टनेलभित्र चाहिँ पस्नै नसकिने एकदम भन्नुपर्दाखेरि बबालै पारामा चाहिँ घाम लागेर एकदम ओभरै गर्मी भइसकेको छ यहाँतिर। अनि यतातिर च्याउ खेती हो क्या यो, आमामा च्याउ खेती सेती, यता टनेल यता टनेल, तरकारी त वाइल्ड छ नि। के म टिपेर ल्याइदिन्छु, तिमी पनि जाने, यहीँ बस ल, म टिपेर ल्याइदिन्छु ल। यहाँ यस्तो अप्ठ्यारो छ, तिमी जान सक्दैनौ। एकछिन है छिटो आऊ। तिमी नआऊ ल। आमा कस्तो गर्मी छ क्या, लास्ट गर्मी छ। तिमी आउने ल, यो ननिकाल्ने छोडिदियो, पपाले कराउनुहुन्छ भरे आइज ल, बोक्छु क्या। ओ यो हात काट्छ, हात काट्छ, अब उचाल्छु। अलि यता आइज। लो बस्नु है गाँठे। गर्मी छ छैन? आमा मलाई यस्तो गर्मी भइरहेछ, यसलाई गर्मी भएको छैन हुन्छ। सो यसकाको लागि म यहाँ काँक्रो टिप्न आएको हो खासमा। यसकाको जबरजस्तीमा हामी यहाँ काँक्रो टिप्न आएको हो। कहाँ छ काँक्रो है? कुन चाहिँ, कुन टिप्ने? फिन्टु कुन चाहिँ टिप्ने भन न, त्यत्रो सानो टिप्ने र? सो यतातिर चाहिँ काँक्रोहरू चाहिँ रहेछ हल्का फुल्का चिचिल लागेको, त्यो त चाहिँ अलिक ठुल्ठुलो पनि छ, तर गर्मी भइसक्यो हामीलाई लास्टै, अब निस्किनु पर्ने हुन्छ। कुन उयो खा ल यहाँ त उयो सानो चिलगान्टी ल। सो यसको लागि चाहिँ मैले काँक्रा टिपिदिइसकेँ एउटा सानो सानो। अनि त्यसपछि छिटो जाउँ है, गर्मी भयो क्या, नचला नि त्यो के हो छोडिदियो। किन लाई त्यो नटिपा टमाटर टिप्दिएको लाई बोक त यसका।
म हिँडेको है, गर्मी भयो, मलाई गर्मी भइसक्यो कि आइज नि जाउँ। हेर बरे गर्मी। खोर्सानी नटिपे, त्यो खोर्सानी कामै छैन हामीलाई, किन टिप्नु? अब टिप्न पठाएको बेला टिप्न आउनुपर्छ ल। आइज न, गर्मी भयो, छिटो आइज। त्यो त्यहीँ फाल्दै, एकछिन एकछिन काट्छ, हात काट्छ। यहाँ राख्छु काँक्रो बुढी बोक के खोज्न आएको यता? यता हामीलाई चाहिँ हर अलिक शीतल शीतल भइसकेको छ। हामी यतातिर शीतलतिर बसिरहेको छु। हेलो गाइज, कहाँ कहाँ के टिप्ने हौ? आडु फलेको छैन हेर त, कुनमा छ देखा त ल, तँलाई देखा त। आरुको सिजन गइसकेको छ। करेला हेर्न उहीँ कस्तो भएछ है, काँडै काँडा है, घोचलाई खतरा काँडै काँडा छ नि त, छ है। अस्ति अस्ति पापाले टिपेको। सो त्यही नै हो, पाएको छ है। कहाँ छाड्दा लाग्योसम्म त काँक्रा। सो अब यसले चाहिँ मलाई यतातिर आरु टिप्नु पठाउनु खोज्दैछ, तर आरुको बोट मात्र देखिरहेको छु मैले, जहाँसम्म देखिरहेको छु। यसिका सकिसकेको छ नि, बोट मात्र रहेछ। जानु त जाने नि, भए पो जानु त नि। लागौँ ल, छैन माथि उँभो टिपौँ ल जाउँ। अघि भनिरहेको थियो। सो त्यहाँतिर आरु छैन, त्यो मलाई थाहा छ। अनि त्यसपछि आरुको सिजन अफ भइसकेको छ। अनि त्यसपछि अब हामी निस्किनु पर्ने हुन्छ। आँपको बोटहरू चाहिँ यता नि वाइल्डै भइरहेको छ, तर फल्न चाहिँ फलेको छैन। आकाशतिर पुरा बादल सादल लागिसकेको छ। लागौँ न दिदी, हिँड्नुहोस् न। के भयो तपाईँले, के भयो क्या? आरु खोजे खोजेछ फेरि यता एउटा मान्छे। हिँड न ल जाउँ। यो पछाडि साइड चाहिँ खासै फोकस हानिएको हुँदैन फोनले, किन भन्दाखेरि चाहिँ यता पछाडि बडै घाम लागिरहेछ, त्यही भएर हो। चट्टा पारामा के हो सानो पुन्टेहरू हो, काँक्रो छोड्दै त्यता अस्ति आन्टीहरूको हो ल पुन्टेहरू है, सानो सानो रहेछ। यतातिर पनि हाम्रो तलतिर पनि छ, छन चाहिँ के उयो देखिरहेछ त, के हेर्ने? पुन्टे पुन्टेहरू है। हामी फेरि ब्याक टु होम, फेरि माथि घरतिर जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि हल्का फुल्का एक दुईवटा यस्तो सिनेमेटिकहरू हानु कस्तो हुन्छ होइन, त्यही हो ल।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ।
म यसो तलतिर तरकारी बारीतिर यसो घुमेर पनि आइसकेँ। सो यतै हो चट्ट भ्यूहरू चाहिँ यस्तो भइरहेछ। अनि त्यसपछि अब चाहिँ म रुमतिर लाग्न लागिरहेको छु। यस्तो अब होम टुर भ्लग दिनु पऱ्यो नि त। अनि चट्ट यतातिर चाहिँ हाम्रो तरकारी बारी छ। सो कोठा यहाँ छ, अनि कोठाबाट च्याट यता हेर्ने बित्तिकै यहाँतिर चाहिँ फुल फिल तरकारी वाइल्ड पारामा छ। अनि त्यसपछि मेरो कोठाको हालत नाजुकै छ जस्तो छ। यसो फर्स्ट हान्नु, फर्स्ट भ्लग हान्नु नि त यसो घरतिर आएको बेला फर्स्ट भ्लग। सो बवालै हुनेवाला त छैन त्यति साह्रो, जे भए पनि एकदम मलाई चाहिँ इन्ट्रेस्टिङ बवालै लाग्ने खालको। सो अब चाहिँ म डेली भ्लग हान्नु भनिरहेको छु। सो अब यो साइडमा छ हाम्रो ऐना, ऐनामा म देखिरहेको छु, तर यस्तो देखिन्छ खासै पुसेको छैन। यतातिर यस्तो छ चट्ट, यतातिर चाहिँ यस्तो अब टिकटक सिकटक बनाउनु यस्तो अलिक सफा बनाएर राखेको होला केटाहरूले, त्यस्तै हो केटाहरू बस्ने रुम होइन। त्यसपछि यहाँतिर चाहिँ दुईवटा चस्मा छ। सो केटाहरूको त्यो चस्मा छ दुईजनाको। यसपछि होम टुर यस्तो यस्तै छ मेरो। अब के के छ र यस्तो बवाले युट्युबर भएको चाहिँ अलिक बबाल हुनेवाला थियो। सो त्यस्तो छैन। सो स्टार्टिङ लेभलमा सबैको यस्तो नै हुन्छ जस्तो लाग्छ मलाई। सो त्यही नै हो। अनि त्यसपछि अब चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ खासै यो भ्लग भनेको चाहिँ अब कतै बाहिरतिर घुम्न जाँदा यसो बस्दा ओर्दा चाहिँ अलि लामो लामो पोस्ट हानेको ठिकै हो। अनि यसै अब घरतिर बसेको बेला यताउता त भ्लग पनि के हाल्नु, यताउता ल्याङ फ्याङ त्यस्तै हुन्छ है। सो अनि त्यसपछि अरू कुरा त के छ र, अब चाहिँ डेली भ्लग पोस्ट हाल्नु भनेर सोचिरह हो, तर खै टाइम मिल्दैन कि न, अब कन्टेन्टै राम्रो दिनु नसकेको हो कि के हो कि न, भ्युवर्स पनि खासै छैन है। त्यही भएर नि मलाई खासै अब झ्याउ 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 चाहिँ मान्नु नहुने हो। यति लेभलमा आइसकेपछि त्यसो सुरुमा चाहिँ भ्लगिङ स्टार्ट गर्दाखेरि चाहिँ अब बबालै हुन्छ, ओभरै हुन्छ, दामी नै हुन्छ भनेर स्टार्ट हानेको थिएँ, लास्टमा यस्तै भयो है, त्यही नै हो। सो आजको भ्लग चाहिँ अब यतैतिर यसो इन्ड हानिदिनु पऱ्यो। अब युट्युब च्यानलको पासवर्ड सासवर्ड बिर्सेको जस्तो कुरा हो, अब कहिले भिडियो पोस्ट नहानिसकेपछि त है आज चाहिँ यसो भिडियो पोस्ट हानिदिउँ त भनेर यसो सोचिरहेको थिएँ। त्यही भएर चाहिँ अब यसो यति उति घुमियो बहिनीसँग है, त्योसँग हिँडिसकेपछि अब अलि अब बनाउनु पाइँदैन, अब उसले के भन्छ के गरिरहेछ त्यस्तै फोकस हुन्छ नि त। सो त्यही नै हो। अनि त्यसपछि अब चाहिँ डेली भ्लगै पोस्ट हान्ने चाहिँ अब विचार गरिरहेको हो। सो अब जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, जति पनि मेरो भिडियो अब एकै भ्युवर्स भए पनि मेरो लागि त राम्रै नै हो। सो एकजना भए नि हेर्नुहुन्छ भन्ने त लाग्छ। सो त्यही नै हो। Thank you for watching this video. Like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। नेक्स्ट भिडियोको साथमा फेरि पनि आउने नै छु। NTG vlog. Okay, bye bye.